झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज चाहिँ म दिउँसोबाट ब्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ हामीले चाहिँ अघि नै खानाहरू खाइसक्यौँ अनि खाना खाएर स्तुति पनि आज चाहिँ विराटनगर गयो, किनभने हिजो चाहिँ गाडीहरू चलेको थिएन, आज पनि गाडीहरू चाहिँ चलेको छैन अरे। तर अब क्लासभन्दा पनि उसको त्यो प्र्याक्टिकल छुट्छ भनेर अनि मेबी आज चाहिँ ऊ विराटनगरै बस्छ होला, साथीकोमा बस्छु भनेको छ। अनि त्यही भएर स्तुतिलाई चाहिँ गाडी थिएन, कसरी पुऱ्याउने कसरी जाने भन्दा भन्दै उसको बाबाले उसको कलेज छोडेर आइसक्नु भएको छ। मिस्टर विराटनगर पुगेर पनि छोरीलाई पुऱ्याएर। अनि त्यही हो, म चाहिँ यहाँ भिडियो एडिट गर्नलाई भिडियो रेडी गर्दै बसिरहेको छु। यसो सोचेँ भ्लग स्टार्ट गरिहाल्नु पऱ्यो भनेर, फेरि भ्लग स्टार्ट गरेन भने यतिकै यतिकै बेलुका हुन्छ अनि अल्छी लाग्छ होइन। अनि फेरि हजुरहरूले खोज्नुहुन्छ नि त, डेली भ्लग आएन भने पनि भ्लग चाहिँ डेली हाल्नुहोस् न प्लिज भन्नुहुन्छ। त्यही भएर जस्तो जे जस्तो हुन्छ भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु, स्किप नगरी हेर्नु होला। अनि छोरीलाई विराटनगर पुऱ्याइवरी आइयो।
हेलो, welcome छ हजुरहरूलाई हाम्रो च्यानलमा। है टिभी म हेर्दै थिएँ, भिडियो हेर्दै थिएँ, अल्छी लागेर होइन। अब पुऱ्याएर त आइयो होइन, अब केही छैन। बुवा सुतिरहनु भएको छ, को को सुतिरहेछ, बुढी भिडियो एडिट गर्दैछ होइन।
अब बल्ल गर्न लागेको,
अनि मलाई चाहिँ अल्छी लाग्यो,
भिडियो सारिसक्यो, अब बल्ल एडिट गर्न लागेको।
अनि म एकछिन फिल्म हेर्दैछु,
फिल्ममा
फिल्ममा हेर्दैछु।
यहाँ फिल्ममा हेऱ्यो भने मलाई एडिट गर्नु डिस्टर्ब हुन्छ कि म अर्को ठाउँ गएर गर्नु पऱ्यो। त्यसो भए फिल्ममा नहेर।
हस्,
काम कुरा केही छ त ल कम्प्युटरमा?
पानीले एकदम दुःख दिन्छ कि भन्ने थियो, धन्न पानी चाहिँ परेको रहेनछ, धुम्म थियो, मजाले पुगेर आयो। नानीलाई पनि।
पुऱ्याइएर आइयो। अब गाडी चल्न नचलुन्जेल विराटनगरै बस भनेर आएको।
तर चल्छ होला मेरो विचारमा, भरे या भोलि त चल्छ।
दुःख पायो साराले, के गर्नु बन्दले पनि है। ओके छ त। यहाँ चाहिँ एकजना भाइको फोन आयो, के सामान आएको छ भनेर। म यहाँ बाहिर निक्लेर हेर्दैछु, फोन आउँछ होला।
ए आउनु न, अझै अगाडि आउनु त, पछाडि।
को को
म बाहिर।
को के हेरेको बाहिर? आजको मौसम चाहिँ यस्तो छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, शीतल शीतल छ होइन। यहाँ चाहिँ फोन आयो एउटा, तपाईँको सामान आएको छ भनेर। हामी बाहिर हेरेर बुढालाई तल एकछिन पठाएको। ल उहाँ नै होला त्यसो भए। शीतल छ जे होस् आज धरानमा। कुरियर चाहिँ कहाँबाट के आयो त? हाम्रो कुरियर आएछ, पहिला हेरौँ अनि त्यसपछि म भन्छु, अनि म हजुरहरूलाई पनि देखाउँछु। आजकल त को को यस्तो एक्साइटेड हुन्छ नि, कुरियर आएको सामान आएको यस्तो थाहा पाउँछ उसले पो।
ल म्याडम, हजुरको नाममा आएको रहेछ, मेरो नाममा भएको भए त म अनबक्सिङ गरिदिन्थेँ होइन, हजुरको नाममा आएको रहेछ, त्यही भएर हजुर नै गर्नुहोस्।
र मेरो नामको रहेछ। ओके यहाँ राखिदिनुहोस्। डल्लो आएछ त ढुङ्गा जस्तो, बम बारुद त होइन।
यस
खोल्न त मिल्छ, खोल्न त मिल्छ।
मै गरिदिउँ त, मै गरिदिउँ त।
गरिदिउँ न गरिदिउँ। टेप कस्तो धेरै टेपै टेपले कस्या रहेछ।
अर्जेन्ट ल्याएको रहेछ होइन,
अर्जेन्ट OMG के रहेछ त?
खोइ के रहेछ होइन,
हेरौँ त कहाँबाट आएको के हो पहिला। कहाँबाट के आयो को को यस्तो?
यहाँ माइती चाहियो जस्तो हो
को को मान्छे ल्याउँ न त, नाम त होला नि त त्यसले यहाँ छ।
नाम होला, अहिले म तिमीलाई देखाउँछु।
मलाई सरप्राइज दिने। ल बुढालाई खोल्न यस्तो बल पर्यो, के छ त यहाँ यस्तो बल पर्ने कुरा?
एउटा झोला छ,
यहाँ लेखेको छ रुबी राणा। ए यो रुबिज कलेक्सनबाट मलाई गिफ्ट आएको मैले थाहा पाएँ भनेपछि चाहिँ
रुबी राणा, रुबी राणा। ओ my God, मान्छे दङ्ग परे मलाई गाइज होइन।
यो चाहिँ मेरै हो होइन,
अनबक्सिङ गर्न, मलाई अनबक्सिङ गर्न पनि दिएनन् होइन, एक्साइटमेन्ट भएर।
किनकि मलाई थाहा भयो नि त यो मेरै सामान हो भनेर। यो चाहिँ म अस्ति कुरा भएको थियो साँच्ची प्रार्थना दिजूसँग होइन, के रुबिज कलेक्सनको त्यो के ओपनिङ छ भन्दै बसिन्थ्यो होइन। अनि यो चाहिँ मेरो विचारमा हो, प्रार्थना दिजूले चाहिँ आमा कतिवटा के के छ, प्रार्थना दिजूले रुबिज कलेक्सनमा गएर सपिङ गरेर मलाई पठाइदिइसकेको सामान हो यो। मैले थाहा पाएँ के के छ भन्ने कुरा चाहिँ थाहा छैन। हेर्छु र के के रहेछ
हेर न,
त्यहाँ चाहिँ। अब एकदम प्योर कटनहरूको सामान।
अब रुबी कलेक्सनमा त
ओ कोको कोको नगर्न, तैँले खाने के पनि छैन।
को को अनबक्सिङ भनेपछि चाहिँ मक्ख पर्दै आउँछ क्या। यो त लाएर पनि देखाउनु पऱ्यो नि त।
बिस्तारै त्यो चाहिँ यहाँ चाहिँ स्तुतिलाई पनि छ, तिमीलाई पनि छ भन्छ त्यो। यो 40 साइज रहेछ, मेबी मलाई हुँदैन होला, महँगो हुन्छ कि
यहाँबाट चाहिँ कलर राम्रो आउँदो रहेछ होइन।
हो। यो कट सेट रहेछ यो पनि। अब कत्रो नगर न कोको, कत्रो उके खै यस्तो टाइपको रहेछ
लगाएपछि मात्रै थाहा हुन्छ हौ त्यो।
coat set. Thank you so much Prarthana दिजु। यो प्रार्थना दिजु पठाइसकेको पार्सल हो। यो कट सेट रहेछ।
दुस्रा हेरौँ त।
ओहो यहाँ चाहिँ ब्याग छ, यो यस्तो खालको ब्यागहरू। ओहो कत्रो कत्रो रहेछ। यो चाहिँ काहीँ हामी भोलि पर्सि घुम्न हिँड्दा बोक्नुपर्छ।
है लुगा बोक्ने हो यो।
लुगा बोक्नु भयो, जे सबै थोक सामान जे जे आउँछ हाल्ने अनि बोक्नेवाला ब्याग हो, यसरी बोक्नु भयो। स्तुतिलाई पनि काम लाग्छ भन्दै होस् त्यो। ठुलो रहेछ, अर्को पनि छ जस्तो छ।
ए यो चाहिँ अलिकति सानो रहेछ, त्यो उस्तै यो चाहिँ अलिकति सानो रहेछ।
दुइटा ब्याग रहेछ। यो चाहिँ यसरी बोक्नु मिल्ने।
र सानो ठुलोभन्दा सानो अलिक छ त है।
दुइटा ब्याग रहेछ, भित्र पनि यस्तोहरू पकेटहरू भएको रहेछ। सबै थोक सामान राखेर हिँड्न यस्तोतिर पनि सजिलो हुन्छ। यस्तो ब्याग फेरि बोकिरहन्छ नि। यस्तै छ, के के छ थाहा छैन। कपडा कस्तो शीतल, यो चाहिँ कुर्ता सुरुवाल जस्तो छ। यस्तो छोड्नुहोस् कोको। कुर्ता कटनको, सो शीतल गर्मीमा। यहाँ चाहिँ पोते वर्क भएको रहेछ, राम्रो रहेछ पनि। यो सुरुवाल, यो सल रहेछ, कुर्ता सुरुवाल रहेछ। कस्तो राम्रो के कपडा खालको हुन्छ नि। यो गर्मीमा त यस्तो आहा लाकै जस्तो नहुने कपडा, शीतल मलमल टाइपको के, मलमल कटन टाइपको। अझै छ यहाँ। साइज कति हो? डबल एक्सेल रहेछ। कलर कति मिठो है। यो चाहिँ स्तुतिलाई,
यो हेर्दा भन्दा पनि लाउँदाखेरि चाहिँ राम्रो देख्छ कि।
यो स्तुतिलाई यसको साइज छोरीलाई सेम सेम कलर चेन्ज रहेछ। यो नानीलाई त्यो मलाई जस्तो छ। Thank you प्रार्थना दिजु, हजुरलाई धेरै धेरै धन्यवाद हामीलाई यति राम्रो राम्रो कुर्ता पठाइदिएकोमा रुबिज कलेक्सनको। यस्तो छ यस्तो। अब स्तुति आएपछि हामी पछि लगाएर देखाउँछौँ यो चाहिँ होइन, यो चाहिँ स्तुतिकै साइज जस्तो छ, तर हुन्छ जस्तो लागेन। त्यो अर्को चाहिँ मेरो साइज छ। अलिकति दुब्लायो भने त मलाई पनि हुन्छ, दुब्लाउनु पऱ्यो।
हट्ने रहेछ, हट्ने रहेछ। ल म्याडम आउँदै हुनुहुन्छ कि गाइज होइन? के हो
कस्तो देख्यो?
यो झेलपा फेसन के हो, मोडर्न बुढी पनि देखेको हौ।
सुहायो र
एकदम
मोटो अलिक दुब्लाएर लाउनु मात्रै हुन्छ जस्तो,
होइन, राम्रो दिएछ।
तर यस्तै हो यो।
कलर पनि एकदम दामी होइन?
सुहायो, अर्को पनि लान न, ब्याग पनि बोकिहालेँ।
ल ओके, ल मक्ख परे। अब आउँदै हुनुहुन्छ म्याडमजी सेकेन्ड लुगामा, कुर्ता सुरुवालमा एकदम दिल थाम के बैठिए।
ब्यागमा राख्नु।
वाह,
ल ठिकै भयो,
अघि अर्कै गेटअप, अहिले अर्कै गेटअप।
साइज पनि ठिक भयो। अनि अरूभन्दा पनि यो चाहिँ कपडा यस्तो शीतल नि, ओ my God, लगाएको जस्तै नहुने कि गर्मीको लागि चाहिँ एकदमै गर्मीको लागि चाहिँ कम्फर्टेबल रहेछ, लाउँदा पनि सजिलो के, यस्तो हल्कावाला ठिकै भयो साइज चाहिँ। अब अर्को चाहिँ योभन्दा अलिकति सानो जस्तो छ, त्यस्तो लाउँछ होला पिङ्कवाला। कस्तो देखियो, कस्तो देखियो? नेकको यो चाहिँ कति राम्रो क्या डिजाइन। ल कस्तो देखियो? अनि ब्यागभरि सामान हालेर यसरी बोकेर हिँड्न चाहिँ सजिलो सजिलो हुने रहेछ। ल बाई बाई। अब स्तुति आएपछि स्तुतिलाई लगाएर देखाउँछ अर्को चाहिँ। अहिले अब भोलि मात्रै आउँछ नानी। सल पनि हल्का मलमल जस्तो टाइपको कटन।
गाइज लिची सकिन आँटिसक्यो, खोइ टिकटकै तयार गर्दैनन् होइन। अघि जाँदा भरिभरा लिची थियो, ठुट्टै भइसक्यो।
ल यहाँ खै हेर, टाइमर गर्नु, टाइमर गर्नु, टाइमर गर्नु।
यहाँ दर्शकहरू पनि छन् यहीँ।
अघि
कति छिटो लाउँछ क्या यसले चाहिँ।
अघि घरमा खायो भन्दा निकै सजिलो नि।
धेरै मिठो।
यस्तो यस्तो दिनमा चार पाँचजना चार पाँचजना खान पाए त निकै फिरिन्थ्यो होला नि।
त्यो दिनमा 4-5 अलिक
यो भिडियोमा झापा आकृतिका मान्छेहरू देख्नुहुन्छ।
मान्छेहरू भएन,
ल भयो भयो,
अघि घरमा खायो भन्दा निकै सजिलो नि।
भयो क्या भयो।
हो नि त।
भाइ काटिरहन्छ।
ल त्यो
ल नखा एकछिन।
चाटी मात्रै राख सुसेर नखा भन्दै आफू चाहिँ सिधै
छुट्टै थियो नि त मेरो। अर्को पनि छैन बोक्ने दिन्छु नि।
छैन।
अरू यो चाहिँ राम्रो लास्टै भाइ मिलाउने। नखा भनेको त फेरि।
चिया बदुवा।
अरे कस्तो खालको
को
ल अब त्यो लिची पनि सकिसक्यो भाइ।
ल ल अहिले काट्यो कि काटेन हेर भाइ, त्यहाँ भाइ अहिले फेरि काट्यो भन्छौ, काट्यो भने मिलाउ न त त्यहाँबाट।
कुन भाइ त्यो मिला काटिराख, पछाडि राख्ने हो कि।
ल ठिक्क छ। ल
ल भाइ रेकर्ड गर्नु कता हो? ला गयो त्यो त, ऊ त्यो होइन नि।
अघि घरमा खायो भन्दा निकै सजिलो नि।
निकै मिठो नि।
यस्तो यस्तो दिनमा चार पाँचजना चार पाँचजना खान पाए त निकै फिरिन्थ्यो होला नि।
मिठो
अघि।
मैले 60 सेकेन्ड गरेँ।
ल सिधै सिधै ल।
अनि फोन सोन गर्नु पर्दैन, फोन गर्नु पर्दैन त, कहाँ गएँ बसेँ भनेर। म त अघिदेखि कल पर्खिरहेको। ल मेरो कान्छो चाहिँ खाना खाने यहाँ थाल चाट्दै बसिरहेको छ है। अब नुडल्स त खाँदैन नि, माम खाएर अघायो, दुई थाल माम खायो। अझै खाने? आए आए आए। स्तुतिसँग बोलिहालेको, किनकि स्तुति चाहिँ आज उतै बसेको छ पारुको घरमा, साथीकोमा। ए यहाँ के के हिँड्दैछ। अनि हामी चाहिँ अब डिनर खान आँटेको। कस्तो गर्मी हो। अनि स्तुति चाहिँ त्यही हो, गाडी चलेन नि त, अनि गाडी नचलेको भएर उतै बस्यो।
भाइ
त्यत्रो मासु खाएर अन्डा खानु हुँदैन धेरै। अन्डा हाम्रो लागि हो धेरै अरे हो। अझै
यहाँ हेर न, तेल बिना अन्डा बनाएको कि अस्ट्रेलिया जस्तो सानो।
के गरेको अरे?
तेल बिना अन्डा बनाएको कि अस्ट्रेलियाको जस्तो भयो।
ओहो, अस्ट्रेलियाको साइन भयो, ठिकै छ त। खै ऊ त पाकिसक्यो होला, म बुवालाई दिन्छु। अनि त्यही हो, स्तुति चाहिँ उतै छ। अनि अब बुवालाई पनि हामीले खानेकुरा दिइसक्यौँ, बाबुले पनि माम खाइसक्यो, तर पनि ऊ चाहिँ नुडल्स खाने अरे। नुडल्स चाहिँ यो खाना लागेको हामी चाहिँ आज चाहिँ के हो भन्दाखेरि यो वाइवाईको, यो पहिला चाहिँ खाएको थियौँ, मलाई ठिक ठिकै लागेको थियो। यो चाहिँ अस्ति हामीलाई भान्जीले, श्रेया भान्जीहरूले काठमाडौँबाट नुडल्सको यति प्याकेट पठाइदिइसकेको थियो, च्यालेन्ज गरिसिन्छ भनेर। च्यालेन्जमा पनि गरिसक्यौँ अस्ति 3x चाहिँ। अनि एक दिन चाहिँ हामी नहुँदा स्तुतिहरूले खाइछ एउटा हटपट चाहिँ। अनि फिफीलाई पनि दिएको थियौँ हामीले नुडल्सहरू अलिअलि होइन, श्रेयाहरूले पठाइदिएको। अनि फिफीले पनि अलिअलि चाहिँ रगिसकेको थियो। अनि यहाँ चाहिँ रहल पहल चाहिँ अब यो क्विक रहेछ वाइवाईको। अनि यो चाहिँ आज मलाई पनि कहिलेकाहीँ खानु मन लाग्छ कि, अनि त्यही भएर आज हामी यो क्विक खाइदिउँ बुढाबुढी भनेको। अर्को महाराज फेरि यस्तो नुडल्स पकाएको थियो, म नि खाने म नि खाने भनिहाल्छ, त्यही हो। अनि अब चाहिँ हामी क्विक पाकेपछि भेट्छौँ हजुरहरूलाई। ल हाम्रो यहाँ नुडल्स चाहिँ पाकिसकेको छ। यहाँ चाहिँ मैले चाहिँ सनी साइड अप बनाउँदैछु दुईवटा अन्डाको। अन्डा सानो सानो रहेछ त, दुईवटा अन्डाको सनी साइड अप। दुईजना चाहिँ अघि चौधौँ खानु बनाएको अन्डा खाइसकेको छ।
खाए।
कहाँ गयो त? कहाँ गयो? चौधौँसँग खानु बनाएको अन्डा त छैन त, खानिसक्यो। त्यसै म फर्काउँछु, मलाई फर्काएको म फर्काएको वाला खान्छु।
फर्काएको मिठो हुँदैन नि। फर्काएको भने त म पनि खान्छु, फर्काएको त म पनि खान्छु।
पर्दैन, आफ्नो आफ्नो बनाउने। अब
बनाइदेऊ न।
मेरो भइसक्यो। अघि सनी साइड अप नखाने म भनेर अम्लेट बनाइसकेको मान्छेहरू अहिले आएर सनी साइड अप खाने रे के।
हेर्दा खाउँ लागेर।
खाउँ खाउँ लाग्यो, एकैले निकाल्नु। भन्दिनँ दुःख आउँदा भन्दिनँ। यस्तो गर्मी छ भने
चियर्स Cheers.
Cheers.
खाएन।
खाएँ ल।
कस्तो हौ टेस्ट? मिठै हो।
मिठो हो हुन चाहिँ।
वाइ वाइ
नेपालले बनाएको
हट एन्ड स्पाइस
ठिकै हो।
Why why quick.
सबै नेपाली बनाएको छ, इन्डियाले बनाएको।
Bye bye. किन?
आज चाहिँ बुढाबुढीको मुकब्याङ होइन, यो स्पाइसी नुडल्स खान्न खान्न भनेको खानु भयो, पकाएपछि खानु मन लाग्यो।
त्यही त, घरमा थियो नि त, भएपछि खानु मन लाग्छ, आज खाइयो। तर हामी नर्मली चाहिँ त्यो पिरो सुप चाहिँ सबै हाल्दैनौँ। नर्मल घरमा खाँदा चाहिँ च्यालेन्जमा चाहिँ फेरि हाल्नु पनि पर्ने हुन्छ होइन, पिरोको च्यालेन्ज गर्दा ठिकैको स्पाइसी बनाएर खाने हो।
मिठो हुन्छ नि, मिठो गाई चाहिँ यो नुडल्स चाहिँ मिठो हुन्छ।
हो मेरो त रानी त निक्लिँदै हुनुहुँदो रहेछ। यस्तो पारेर
एउटा स्पाइसी नुडल्सको डिस बनाउनु पर्यो।
कस्तो डिस
नयाँ
डिस बोलेको
रेसिपी।
हजुरको
हलिउड।
मिठै रहेछ यो पनि। हामीले सायद च्यालेन्जमा खाएको थियौँ होला योभन्दा अगाडि, त्यसरी नर्मली बिस्तारै खाँदा
च्यालेन्जमा त्यति फिल गर्नु पाउँदैन क्या, जति रिल्याक्स भएर खाँदाखेरि पाइन्छ। मुकबाङमा चाहिँ फिल गर्न पाइन्छ क्या। च्यालेन्जमा चाहिँ छिटो छिटो सिद्धाउँ भन्ने मात्रै हुन्छ, टेस्ट लिन पाइँदैन। वाउ भन्नुन्जेलसम्म त अर्कोले व्यवस्था गरिदिइसक्छ।
पनिसमेन्ट गर्नुपर्छ फेरि।
यसलाई के भन्छ?
छिटो गर सानो, पढ्नुपर्छ छिटो खाऊ।
स्लिपिङ,
राखेको छ हौ।
जम्पिङ, स्लिपिङ,
मेरो एउटा रानी हरायो,
रोप।
मैले दुइटा अन्डाको बनाएको होइन,
जम्प रोप। ए
दुइटा अन्डाको बनाएको थिएँ, अनि एउटा त मैले खाइनँ जस्तो लागेर रानी कसले चोऱ्यो मेरो?
एउटा हरायो है, मैले चोरिनँ, मेरो त अझै रानी छ।
अचम्म लाग्यो।
मामु अझै छ।
सानो योभन्दा धेरै खायो भने चाहिँ मान्छे नि अति हुन्छ है।
कर्जिन्छ।
छ के हुन?
माम यति खाएर अनि फेरि मासु भात खाएर अनि फेरि अन्डा नुडल्स एक प्लेट खाइसक्यो, अझै छ अरे हो। हामी यति खाँदै अगाउँछौँ, पेट भऱ्यो तर मन भरेन मात्रै हो।
होइन,
हो